नमस्कार दर्शकवृन्द, आज म फेरि पनि तपाईँ माझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कहाँ छु भने पछाडि हेर्न सक्नुहुन्छ, म कृषि विकास फार्ममा छु। यहाँ म यो सिटबनदेखि दुधे रोडमा हिँडिराख्दाखेरि मैले यो फार्म धेरैचोटि देखेँ र यहाँको घरहरू पनि एकदमै आकर्षित र यहाँ धेरै उब्जाउहरू पनि भएको देख्नाले मलाई उत्सुकता जाग्यो, यहाँ आएर केही कुराकानी बुझौँ र यहाँको एउटा सानो भिडियो बनाऊँ भनेर। त्यसैले म यहाँ यस फार्ममा आएको छु। सम्बन्धित मान्छे यहाँ कार्यरत कर्मचारीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र यहाँ काम गर्ने ज्याला मजदुरी गर्ने उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र तपाईँलाई यो फार्मको पनि अवलोकन गराउनेछौँ। हामी बिउ बिजनहरू हेरिरहेको छौँ, यो धानको बिउ जस्तै छ। यहाँ एकजना यहीँको कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरौँ। सर नमस्कार, तपाईँको परिचय खोलाइदिनु।
नमस्ते, मेरो नाम धर्मकुमार सुब्बा। म चाहिँ अहिले हालमा यही कृषि विकास फार्म चलाउनेमा त्यो फिल्ड सहायकमा कार्यरत छु र अहिलेसम्म चाहिँ यी काम गरिरहेको छु।
ए, यो बिउहरू चाहिँ यहीँ उत्पादन भएर यहीँ यो हुन्छ कि कस्तो हुन्छ यो बिउको थोरै?
उत्पादन त हाम्रो सबै यहीँ नै हुने हो होइन, हामीले बाहिरबाट ल्याउँदैनौँ।
हजुर हजुर
जस्तो बाहिर कतिपय कस्तो हुन्छ भने सङ्घ संस्थाहरूले चाहिँ त्यो किसानहरूलाई बिउ दिएर अनि त्यो किसानहरूले चाहिँ त्यो बिउ त्यो उमारेपछि चाहिँ त्यो बिउ फेरि त्यही संस्थाले गएर खरिद गरेर ल्याउँछन् होइन, ल्याएर चाहिँ बिक्री वितरण गर्छन् होइन। त्यो किसानहरू चाहिँ कस्तो हुन्छ भने त्यही संस्थामा आबद्ध किसानहरू नै हुन्छन्। तर हामी त्यो गर्दैनौँ। हामी चाहिँ अब जुन अनुसन्धान केन्द्रबाट हामी चाहिँ यो प्रजनन बिउ ल्याउँछौँ।
हजुर।
अनि ल्याएर चाहिँ यसलाई दुई खालको बिउ हुन्छ, विशेष गरेर हाम्रोमा एउटा मूल बिउ भन्छ र अर्को प्रमाणित भन्छ।
ए
मूल बिउ चाहिँ जुन बिउ बिजन उत्पादन गर्ने जुन सङ्घ संस्थाहरू हुन्छ, त्यो सङ्घ संस्थाहरूलाई हामी वितरण गरेर गर्छौँ र प्रमाणित बिउहरू चाहिँ हामी किसानहरूलाई त्यो वितरण गर्छौँ हामी।
हजुर। जे होस् यहाँबाट चाहिँ यहाँको किसानहरूले यहाँबाट यहाँको बिउ लगेर उब्जाउ गर्नु सक्छ होइन?
सक्छ। अब यस्तो पनि छ, हामीले किसानलाई जुन प्रमाणित बिउमा बढी फोकस गरेको कारण चाहिँ के हो भने अब मूल बिउ त अलिक महँगो पनि पर्छ होइन, अनि त्यो महँगो बिउ लगेर किसानलाई फाइदा हुँदैन, किनभने त्यो किसानले भनेको त अब आफूले भात खाने हो र त्यो बढी भएको बिउ भनेको चाहिँ त्यो मार्केटमा गएर बेच्ने हो होइन।
हजुर हजुर हुँदैन हो, बेच्ने
त्यसले गर्दा त्यो महँगो बिउ किन्न आवश्यक छैन र किसानले चाहिँ यो प्रमाणित बिउै अब खरिद गरेर लाँदा राम्रो होइन, किन अलिकति सस्तो पनि पर्छ। अब मूल बिउ चाहिँ हामीले चाहिँ त्यो जुन बिउ बिजन सङ्घ संस्थाहरूलाई चाहिँ बेच्ने कारण के भने उहाँहरूले चाहिँ त्यो मूल बिउबाट चाहिँ बिउ उत्पादन गरेर प्रमाणित टोकेर पारेर चाहिँ उहाँहरूले चाहिँ बिउमा बेच्नुहुन्छ।
उत्पादन गरेर। हामी यहाँ कृषि विकास फार्मको अवलोकन गरिराख्दाखेरि यहाँका सम्बन्धित व्यक्तिहरूसँग पनि थोरै कुराकानी गऱ्यौँ र यो कृषि विकास फार्म एउटा फार्म मात्रै नभएर यो सौन्दर्यताको एउटा प्रतीक पनि बनेको छ। यहाँ यो कृषि विकास फार्ममा तपाईँ आइराख्दाखेरि यहाँ कृषि सम्बन्धी जिज्ञासाहरू सोधपुछ गरेर आफ्नो जिज्ञासाहरू मेटाउन पनि सक्नुहुन्छ र यहाँ आएर तपाईँ थोरै अवलोकन गर्दा यहाँको दृश्यहरू एकदमै आनन्दमय र शान्तमय छ। किनभने यहाँको फार्महरू, यो घरहरू हेर्दा पहिला कोरियाली सरकारले बनाइदिएको घर जस्तो र विदेशी डिजाइनको घरहरू छ र यहाँ आउँदा मलाई आफैलाई पनि एकदमै शान्त महसुस भएको छ। कृषि विकास फार्मको यहीँ कार्यरत कर्मचारी उहाँ, तपाईँको शुभ नाम?
मेरो नाम रमेश ढकाल।
यहाँ चाहिँ के भइरहेको
यो निर्माण कार्य बाटो जस्तो हाम्रो गेटदेखि हाम्रो अफिससम्म आउने एउटा निर्माण कार्य भइरहेछ। र यो चाहिँ अब यसपालि तपाईँको 100 कति मिटर छ, वर्षेनी यसको लगातार वर्षेनी गेटसम्म पुर्याउने लक्ष्य।
पुरै पिच गरेर त्यो त यहाँ अलिक बर्खामा चाहिँ अलिक रोकिलो हुनाले
बर्खामा बाटो तपाईँको हिँड्ने बाटो भएकोले अफिस आउन समस्या भएकोले यति वर्षेनी पर्दै जाने।
अनि त्यो हामीले त्यहाँ मेसिन देखिरहेको छौँ, त्यो मेसिनको चाहिँ खासियत के हो, त्यसले के काम गर्छ?
यसलाई चाहिँ अब भन्ने भने यो डायर फिनिसिङ भन्छ। यो चाहिँ चैते बालीमा जस्तो हामीले चैते धान रोप्छौँ, यसलाई चाहिँ अब गरेर अब पानी आउँदा पनि त्यो राखेर त्यसमा तपाईँको ट्र्याक्टर लाग्छ उता पछाडिपट्टि।
हजुर हजुर।
अनि त्यो गरेपछि त्यसमा धानको निस्यान्ती बिउको लागि तपाईँको 12-13% ल्याउनु पर्ने भएको हुन्छ।
भिजेकोहरूलाई चाहिँ सुकाउनु मेसिनले नै गर्छ, त्यो घाममा सुकाउनु परेन, एउटा प्राविधिक यन्त्रले त्यसले फाइदा गर्छ।
सुकाउँछ, काम गर्छ। परेन।
सबै फारमकै खेत रहेको छ। यहाँ चाहिँ बिउहरू धानको उप्जाउ भइरहेको छ। त्यसै गरी हामी यहाँ फिल्डमा घुम्दै घुम्दै आउँदाखेरि यहाँ उहाँ दिदीसँग थोरै कुराकानी गरौँ।
हजुर हजुर।
तपाईँको परिचय दिनुहोस् न।
म गङ्गा राजवंशी।
हजुर, तपाईँ यहीँ कार्यरत कर्मचारी हो कि
होइन, म मजदुर।
मजदुर? यहाँको जे होस् धान बिउ सिउहरू तपाईँ हेर्नुहुन्छ।
हजुर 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 हजुर। हामी
अनि तपाईँले यो टाउकोमा लिइराख्नु भएको चाहिँ के हो यो?
यो अर्को धान जात निकालेको यो धान हामीहरू यो हर्दिना यो।
ए, कुन धान हो यो? हर्दिन।
हजुर।
तपाईँले यहाँ ज्याला मजदुरी गरेको लगभग कति सालदेखि गर्दै हुनुहुन्छ?
अब जेला मजदुरी गर्दा पनि हामी 40 सालदेखि गरेको हो।
40 सालदेखि।
40 सालदेखि।
त्यो बेलाको ज्याला मजदुरी गर्दाको पारिश्रमिक कति थियो, दैनिकी पारिश्रमिक?
हजुर। दैनिक परिश्रम भन्नाले यस्तो थियो, पहिला हामीले चाहिँ अब महिना अहिले चाहिँ महिनावारी थाप्छौँ होइन, त्यतिखेर चाहिँ हामीले चाहिँ 15 दिनमा पैसा दिन्थ्यो।
हजुर हजुर। ए, जे होस् राम्रै छ।
हजुर हजुर हजुर।
तपाईँले यहीँबाट छोराछोरी पढाउन तपाईँलाई सहज पनि भएको होला।
हजुर भएको छ। हजुर हजुर।
जे होस् यो कृषि विकास फार्मले एउटा रोजगारको पनि सिर्जना गरे जस्तो लाग्छ है।
सिर्जना गरेको छ। हो।
तपाईँ सबभन्दा यो फार्मकै पुरानो मान्छे नै तपाईँ हो कि क्या हो?
हामी यहाँ सबभन्दा अहिले महिलामा हामी 3 जना छौँ, 3 जना छौँ।
हजुर। ए हजुर
अब कोही 40 सालदेखि, कोही 40 सालदेखि यता आउनेहरूलाई हामी यहाँ 3 जना छौँ।
हजुर
अरू चाहिँ पुराना नयाँहरू अब हामीभन्दा 2-5 वर्ष पछाडि, कोही त्यो 4 वर्ष पछाडि त्यस्तै आउँदैछन्।
हजुर हजुर
तर हामी 40 सालदेखि गरेको चाहिँ 3 जना हामी यहाँ छौँ।
हजुर। यो अहिले तपाईँहरू यहाँ धान नयाँ बिउ निकाल्दै हुनुहुन्छ, यो चाहिँ कुन धान, कुन सिजनको धान हो?
हजुर। यो चाहिँ अब हर्दिनाथ भन्छन् होइन, यसलाई चाहिँ अब हर्दिनाथ भन्दाखेरि यो चाहिँ कति दिनमा पाक्दो रहेछ भन्दाखेरि यो थाहा भएन होइन, तर यो पनि असारकै बेलामा निकाल्छन् धान चाहिँ।
हजुर हजुर हजुर। ए, बर्खे धान जस्तो, बर्खे खेती जस्तो।
बर्खे धान, यो बर्खे धान भन्छन्। हजुर हजुर।
अब यो पछि फेरि असार लाग्छ, फेरि अर्को बिउ हाल्नु।
अनि अर्को बिउ हामी राख्छौँ, अर्को धान रोप्छौँ हामीहरू।
त्यसै गरी तपाईँले यहाँ काम गर्दा चाहिँ कस्तो राम्रै सहजता भइरहेछ कि कष्ट भइरहेछ कि?
हजुर। अब तपाईँले त्यसरी सोध्नुहुन्छ भने होइन, पहिलाको काम गर्नुभन्दा अहिले हामीहरूलाई फिल्डमा काम गर्ने मान्छेले हामीलाई एकदम अलिकति अप्ठ्यारो अप्ठ्यारै छ।
हजुर, अप्ठ्यारो छ।
हजुर हजुर
त्यही त, यो अहिलेको महँगी तपाईँलाई कस्तो ज्याला मजदुरीमा अलिक कष्ट छ कि?
हजुर हजुर। जेला मजदुरीमा भन्नाले अब हाम्रो यसो नि त, अब 40 सालदेखि हामी गरेको आफ्नो हामी अब व्यथा सुनाएको होइन तपाईँहरूलाई होइन।
हजुर
अब कस्तो भयो भने 40 सालमा काम गर्दै आएको मान्छेहरूलाई हामी आएको दिन हाम्रो हाजिर पाएको हो, नआएको दिन हाजिर पाकेन।
हजुर हजुर हजुर
र जो हामी फिल्डमा काम गर्ने मान्छेहरूलाई त्यसमा हामीलाई सहज छैनन्।
हजुर
जो चाहिँ डाँडामा काम गर्ने मान्छेहरूको उनीहरूको सहज छन्, आएको दिन पनि हाजिर पाक्छ, नआएको दिन पनि हाजिर पाक्दैन।
हजुर हजुर। यो चाहिँ तपाईँको व्यक्तिगत फिल्डमा खटिरहँदाखेरि आफ्नो समस्या बताउनु भयो।
हजुर। खटिरहँदा हजुर समस्या बताएको तपाईँहरूलाई चाहिँ।
हस् हस् त, तपाईँसँग थोरै कुराकानी गर्दा एकदमै राम्रो लाग्यो, धन्यवाद।
हजुर, धन्यवाद। हजुर।
हामी यहाँ पोखरीहरू पनि देख्न सक्छौँ। यहाँ पछाडि हाम्रो पोखरी निकै पोखरीहरू रहेको छ। अघि हामीले त्यहाँ कुरा गर्दाखेरि उहाँले भन्नुभयो पशुपालनलाई हामीले अहिले प्राथमिकता दिएको छैनौँ, सरकारले दिएको छैन, तर यहाँ पशुपालनलाई नभई माछा पालनलाई चाहिँ अलिकति प्राथमिकता दिएको मैले देखिरहेको छु। यहाँ माछाहरू हेर्न सक्नुहुन्छ र यहीँको भाइसँग पनि हामी थोरै कुराकानी गर्छौँ। यहाँ स्थानीय भाइ, यहीँको भाइ हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरौँ। भाइ, यो पोखरीहरू मैले यहाँ देखिरहेको छु, यो चाहिँ के, यहाँ के पालन हुन्छ?
हजुर।
माछा पालन नै हुन्छ है?
यहाँ माछा पालन त धेरै प्रकारको माछाहरू पालन हुन्छ, जस्तै कमलकाट भयो, ग्रास काट भयो, अनि मुङ्ग्री चाहिँ छैन, अन्य अन्य जातिको चाहिँ छ।
अँ अँ ए
अनि यहाँको चाहिँ के कस्तो छ सिस्टम भन्दाखेरि चाहिँ यो माछाहरूलाई चाहिँ ठेक्का लगाउने, ठेक्का लगाएपछि चाहिँ ठेकदारले आएर त्यो माछाले लाने र यहाँको कृषक जो ज्याला मजदुरी गर्नुहुन्छ उहाँहरूलाई पनि यसो उहाँहरूलाई यो माछाको बिक्री दरको अनुसार उहाँहरूलाई बाँडफाँड गर्नुहुन्छ।
अँ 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 हजुर अँ जे होस् यहाँको कृषि फर्मले जुन रेट तोकिदिएको छ त्यसले गर्दा बाहिरको जसले खरिद गर्न चाहनुहुन्छ उहाँले पनि पाउनुभयो खाना।
पाउनुहुन्छ। हजुर, धन्यवाद।
हस् त, यहीँको स्थानीय भाइसँग थोरै हामीले कुराकानी गऱ्यौँ र उहाँले यहाँको माछा पालनबारे पनि थोरै हामीलाई जानकारी दिनुभयो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब सँगै आफ्नो प्रतिक्रिया।